एक सातामा मधेश प्रदेशका 3 जिल्लाका 3वटा बस्तीमा आगलागी हुँदा 277 घर जलेर नष्ट भएका छन्। गएको 13 वैशाखदेखि 20 सम्म लागेको आगलागीमा परी ती घर जलेका हुन्। 13 वैशाखमा महोत्तरीको मटिहानी 6 जरहलुवा बस्तीमा आगलागी हुँदा 110 घर जलेर खरानी भएका थिए भने त्यसको 7 दिन नबित्दै गत वैशाख 19मा सप्तरीको महादेव गाउँपालिका 1 चिम्टीमा भएको आगलागीमा 110 घरमा क्षति पुग्यो भने त्यसको भोलिपल्टै सर्लाहीको विष्णु गाउँपालिका 1 12 धोरन स्थित पुरवारी टोलमा आगलागीबाट 57 घर पूर्ण रूपमा जलेर खरानी भए। स्थानीय प्रशासनका अनुसार आगलागीबाट कम्तीमा 2 करोड़ 15 लाख भन्दा बढीको आर्थिक क्षति भएको छ। मटिहानी र चिम्टीमा जस्तै पुरवारी टोलका आगलागी पीड़ितहरू पनि बिहिबारदेखि त्रिपाल मुनि रात गुजार्नु परेको स्थितिमा पुगेका छन्। आगलागीको भोलिपल्ट पुरवारी टोल पुग्दा जलेका सामग्री छरपष्ट भएका थिए। घरसँगै 5 महिनाको मेहनतबाट खेतमा उब्जाएको गहुँ सहित बारीमा उब्जाएको प्याज समेत जलेर खरानी भएको चिन्ताले 56 वर्षीय गीतादेवी राउत चिन्तित थिइन्। तैपनि उनी केही जल्न बाँकी छ भन्ने आशाले खरानी खोज्दै थिइन्। उनले घरमा पालेका 2 बाख्रा र त्यसका 2 पाठा पाठी समेत जलेर खरानी भएको बताइन्। 4 छोरा बुहारी सहित 18 जना नाति नातिनाको परिवारको पालन पोषण अब कसरी गर्ने उनको प्रश्न रहेको छ। राउतका 4 छोरा रोजगारीका लागि मुलुक बाहिर रहेका छन्। छोराहरू छुट्टी भिन्न भए पनि बुहारी नाति नातिनाको रेखदेखको सबै जिम्मा उनकै काँधमा रहेको छ। अचानक लागेको आगलागी घरहरूमा फैलिँदै गयो। आफूसहित बुहारी र नाति नातिनालाई बाहिर ल्याए, तर घरबाट सरसामान भन्ने निकाल्न पाइन, उनले भनिन्। आगोको मुस्लो र ग्यास सिलिन्डरका डरले हामीले भागेर ज्यान जोगायो, तर अब बाँकी केही पनि रहेन। 8 महिनाकी गर्भवती राधा राउतलाई घरसँगै जलेको 1 लाख नगदको चिन्ताले सताएको छ। सुत्केरी उतार्नका लागि उनले सरसापट गरेर यति पैसा जम्मा गरेकी थिइन्। म गर्भवती हुँ, दौडिन सक्ने अवस्था छैन, घरमा अभिभावक पनि छैनन्, खाना खान पनि समस्या भइरहेको छ। उनले भनिन्, मलाई त्यो भिडमा उभिन पनि गाह्रो भइरहेको बेला तिम्रो नाम छैन भनेर केही दिँदैनन्। अब नाम लेखाउन म कहाँ कहाँ जाऊ? घर जलेको र किस्ताको रुपैयाँ जलेको पीडा बीच पेटमा रहेको बच्चा कसरी हुर्काउने भन्ने चिन्ता लागिरहेको छ। बिहिबार दिउँसोबाट लागेको आगलागी साँझ अबेर राति मात्र नियन्त्रणमा आएको थियो। आगलागी पीड़ितहरू बिहिबार राति अनिन्दै भए। गाउँपालिकाले स्थानीय विद्यालयमा पीड़ितका लागि खानाको प्रबन्ध मिलाए पनि धेरैजस्तो पीड़ितले छटपटी र चिन्ताले केही खान सकेनन्। त्रिपाल ओछ्याएर खुला आकाशमुनि रात काटेका उनीहरू शुक्रबार दिउँसोदेखि पालको जोहोमा लागेका छन्। दिउँसोको प्रचण्ड गर्मीमा बालबालिका, वृद्ध वृद्धा, गर्भवती, सुत्केरी र बिरामीलाई कसरी जोगाउने भन्ने अर्कै चिन्ता उनीहरूमा देखिन्छ। स्थानीय शत्रुघ्न राउतको घरबाट सुरु भएको आगलागीमा उनको घरमा राखिएको सिलिन्डर पड्किएपछि घर घरमा आगो फैलिएको थियो। त्यसपछि थप 6 घरको सिलिन्डर विस्फोट भएर आगलागी नियन्त्रण बाहिर पुगेको थियो। भीषण आगलागीका कारण शरीरमा लगाएको लुगा बाहेक केही पनि जोगाउन नसकिएको पीड़ितहरूले बताएका छन्। गाउँपालिकाका अध्यक्ष जवाहरलाल यादवले आगलागी जस्ता विपदको समयमा गाउँपालिकाले 2 छाक खानाको प्रबन्ध मिलाएको बताए। उनले विभिन्न दातृ निकायसँग पीड़ितको घडीमा सहयोग गर्न आग्रह गरिरहेको जानकारी दिनुभएको छ। जिल्ला विपद व्यवस्थापन समितिले आगलागी पीड़ितका लागि तत्कालीन रूपमा त्रिपाल र रेड क्रसको लुगा र भाँडाकुँडीको सेट वितरण गरेको प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले जानकारी दिनुभएको छ। आगलागी पीड़ितका लागि आवास पुनर्निर्माणका लागि तिनै तहकै सरकारको सहभागिता 3 लाख रुपैयाँसम्मको अनुदानको समेत व्यवस्था रहेको जनाउँदै प्रजिय धमलाले यसका लागि वडामा फारम भरी केन्द्रमा पठाउँदा पुनर्निर्माणका लागि रकम उपलब्ध हुन सक्ने बताउनु भएको छ।